सनराइज भइरहेको छ।
5 सिट ल्याउँदा नि बल छैन यार।
लिनु यो पहिला हजुरले यो। हामी त माइत आएको त मेरो त भयो, एकछिन मैले लैदिँदैछु सामान।
मर्दासम्म।
मसला हाल्नु
त्यसपछि मसला हाल्नु छ मेन फुल
त्यहाँदेखि
रेडी भइसक्यो।
कोदोको हो क्या।
भिडियो हेरिसकेपछि लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Hello hello, good morning everyone. म चाहिँ मेरो बिहानीको सुरुवात चाहिँ ग्रिन टीदेखि सुरु गर्दैछु। मजाको अहिले चाहिँ भर्खर सनराइज भइरहेको छ। अब दिउँसोमा चाहिँ वाइल्ड गर्मी हुन्छ हाम्रोतिर त। अनि अहिले चाहिँ म तपाईँहरूलाई हल्का मेरो प्लान्ट्सहरूको अपडेट दिन्छु है त। मैले चाहिँ टक्क घरहरू सफा गरेर पनि मर्निङको सबै कामहरू भ्याइसकेको छु। एकछिन चाहिँ यो सेलाओस्। ल, हामीले चाहिँ अस्ति मम्मीले हेल्प गर्नुभएको प्लान्ट्सहरू लगाउनलाई अनि हामीले चाहिँ यसरी यहाँ राखेको छौँ। कस्तो राम्रो देखिएको छ कि। अझै छ अरू पनि ल्याउन बाँकी, यो भ्याएकै छैन। अस्ति नै पनि हतार हतार यति ल्याइयो। अनि त्यसपछि म तपाईँहरूलाई एउटा कुरा भन्छु है, यो चाहिँ हाम्रो मम्मीकोमै मम्मीले पहिले लगाउनु भएको थियो कि, धेरै वर्ष भयो नि। अनि त्यसपछि फेरि नयाँ घर भनेर मम्मीले चाहिँ हामीलाई गिफ्ट गर्नुभएको कि यो चाहिँ तिम्रो घरमै राख भनेर, आमाको माया। अनि यसको पहिला चाहिँ हामीले यो मात्रै लिएर आएको थियौँ। अनि त्यसपछि फेरि यो एक्लै भयो नि त। अनि सो फेरि पछि मम्मीले त्यो अर्को पनि लैजाने भनेर यो पनि दिनुभयो। अनि यो चाहिँ अहिले जोडी भयो, यस्तो छ। अनि टक्क बिहानको सबै कामहरू भ्याएर चाहिँ म बसिसकेको छु। हाम्रो घर चाहिँ यस्तो छ। अनि त्यसपछि यो चाहिँ अहिले हामीले यो खास भन्ने हो भने अब यो एकादशी तुलसी रोप्ने दिनको लागि हामीले यो बनाएको छौँ। यो चाहिँ अब कहिले रेडी हुन्छ भन्नाले अब यसमा चाहिँ हामीले टाइलिङहरूको काम बाँकी छ कि यसमा टाइल लगाउन मान्छेलाई बोलाएको आएकै छैन। त्यसपछि अरू त त्यस्तै हो, खासै छैन भनौँ। फुलहरू अहिले हल्का घामले गर्दाखेरि एकदम बढी बढी नै घाम छ कि यतातिर त। यो भइसकेछ, यति नै छ अहिलेलाई चाहिँ फुलहरूको अपडेट चाहिँ यति नै हो। त अब चाहिँ म भित्र जान्छु है त, त्यही हो। अनि यसको नाम चाहिँ के भन्नुहुन्थ्यो मलाई ठ्याक्क थाहा भएन, तर यसलाई चाहिँ हिँड्दाखेरिमा दाहिने साइड पाऱ्यो भने एकदम राम्रो शुभ हुन्छ अरे कि, साइड राम्रो हुन्छ भनेर यो साइडमा राखिदिनु भएको छ मम्मीले। हाम्रो मम्मीलाई कति आइडिया छ, मलाई त केही आइडियै छैन कि फ्लावरहरूको बारेमा। ल यही नै हो, अहिले चाहिँ यस्तो छ। ल गाइज, आज चाहिँ के स्पेसल पाक्दैछ भन्दाखेरिमा चाहिँ तपाईँहरूलाई याद छ कि छैन, हाम्रो चाहिँ पूजा सकेपछि हामीले चाहिँ घरमा पार्टी राखेको थियौँ नि। अनि त्यो खसी काटेको बेलामा हाम्रो घरमा चाहिँ खुट्टा बचेको थियो कि हामीले पछि खाना भनेर राखेको थियौँ। सो त्यही खुट्टा चाहिँ अहिले मैले बनाउँदैछु। अलिक सानो लाउनु न बुढो। अनि त्यसपछि दुईवटा चाहिँ मैले बुवालाई दिएँ, अनि बुवाले मम्मीले खानुभयो। अनि दुईवटा चाहिँ राखेको थियौँ, अहिलेसम्म खाएको थिएन कि फ्रिजको फ्रिजमै थियो। सो आज बल्ल मौका मिल्यो शनिबारको दिन। सो अनि त्यसपछि त्यसमा चाहिँ मैले के मिसाउँदैछु भन्दा चाहिँ यो दिपले ल्याउनु भएको हुम्लाबाट लिएर आएको सिमी, हुम्लाबाट चाहिँ सिमी लिएर आउनुभएको थियो अस्ति नै जाँदाखेरिमा। सो त्यो सिमी हालेर बनाऊ भन्नुभयो कि एकदम मिठो हुन्छ भनेर पहिला नै हामीले ट्राई गरेको थियौँ। ल अब म चाहिँ बनाउन सुरु गर्छु, तपाईँहरूलाई चाहिँ म प्रोसेस भन्छु है त।
दुईजनाको लागि चाहिँ यो इनफ हुन्छ है। हेर्नुहोस् है, यति धेरै छ। माथि मैले प्याज पनि हल्का ब्राउन हुनेसम्म प्याजलाई पनि फ्राई गर्न राखिदिन्छु। 10 मिनटसम्म छोप्दै बनाउँदै गर्छु। अनि गाइज मेरो चाहिँ साथीहरूले यहाँ फोन गरिरहेको रहेछन्, म एकछिन हल्का उनीहरूलाई ग्रुपमा ल्याउँछु। हेलो हेलो,
निशा चाहिँ
अब कुरा नकाट्दै फतौरीको।
किन ए मेरो कुरा काट्दै थियो?
निशाले चाहिँ भनेपछि के हिजो पहिला जान्न भनेपछि फेरि हाम्रो उ भएको थिएन, कन्फर्म भएको थिएन।
अब फेरि जान्न होला, म क्यान्सल गरिदिनु लाग्छु भाइ।
के गरेपछि के?
भिडियो गराएको भिडियो। ल गाइज यतिको भएको छ अहिले चाहिँ। अब चाहिँ मैले यसमा एड गरिदिन्छु यो राजमा एकछिन। अनि गाइज हामीहरू चाहिँ उता मम्मीको घरतिर नगएको धेरै भयो। सो आज दिउँसो चाहिँ हामीहरू त्यता पनि जान्छौँ होला मम्मीकोमा, अनि बाजेलाई पनि भेट्छु। बाजेलाई पनि बिचरा भेट्न भएको धेरै भइसक्यो। र एउटा कुरा है, मैले चाहिँ अस्ति स्कुलमा स्ट्रबेरी किनेको थिएँ कि, अनि त्यो स्ट्रबेरी चाहिँ मलाई एकदमै नराम्रो परेछ कि, यस्तो भएको छ यो चाहिँ। मैले हिजो चाहिँ स्मुदी बनाएँ, हाफको चाहिँ स्मुदी बनाएँ, अनि त्यसपछि अब हाफ बचेको छ, किन हो कि जुन नहुने भयो, हाफको चाहिँ स्मुदी बनाएँ। अब यसको चाहिँ बाँकीको चाहिँ फेरि म स्मुदी बनाउँछु है त। ल गाइज यो चाहिँ मैले स्ट्रबेरीको स्मुदी खाएँ। ल यसमा चाहिँ मैले के के राखेको भन्दाखेरिमा 6-7वटा स्ट्रबेरी, त्यसमा चाहिँ अलिकति सिड्सहरू, अनि त्यसपछि डेट्स, त्यसपछि अरू के राखेँ, ए हल्का हनी, थोरै हनी। कस्तो दामी भएको है। एकैछिन ट्राई गर्नु कति मिठो भयो। हिजो अमिलो भएको थियो नि, खानु न अलिकति, खानु न थोरै खानु कि गुलियो भयो धेरै। दामी भयो है। यसमा चाहिँ मैले सिड्सहरू हालेको नि त, अनि राम्रोसँग पुरै ब्लेन्ड गरेन क्या, हल्का हाफ हाफ गरेको, अनि त्यो चपाउँदा कस्तो मजा आयो। दामी। अब चलाउँछु। ओहो कस्तो गनाउँछ क्या बास त, मजाले भुटिसकेको छ मसला पनि। हाम्रो यहाँको भ्यू अहिले हेर्नु है, कस्तो गर्मी छ कोलपुरमा। अहिले कति बजिरहेछ, 9 बजिरहेछ।
तर अहिले यहाँको यस्तो टन्टलापुर घाम छ कि चर्कै चर्को। अहिले मम्मी घरतिर जाने भनेको नि कसरी जाने हो, दिनभरि हावाहुरी आउने। हेर्नु न यहाँ हिजो भर्खर साफ गरेको, म डेली साफ गर्छु कि यस्तो हुन्छ बिचरा। हामी बुढाबुढी भएर कामै त्यति भएको छ सरसफाइ गर्ने। अहिले हाम्रो यहाँको भ्यू चाहिँ यस्तो छ, मस्त घाम लागिरहेछ, मान्छेहरू सबै आफ्नो आफ्नो काममा व्यस्त छन्। र अब यो चाहिँ अगाडिको भ्यू भयो। अब म चाहिँ घर पछाडिपट्टि हाम्रो बाल्कनीबाट चाहिँ कस्तो छ भ्यू म तपाईँहरूलाई देखाउँछु है। ओहो ल हेर्नु, यस्तो रमाइलो छ भाइ। ऊ त्यहाँनिर चाहिँ नहर छ, तपाईँहरूलाई म जुम गरेर देखाउँछु। हो यो छ नि, यो देखिरहेको छ नि हरियो, यो चाहिँ नहर हो है, यो चाहिँ नहर हो। हाम्रो घरदेखि पछाडि, हाम्रो रुमदेखि पछाडिको बाल्कनी हो यो चाहिँ। रमाइलो छ यतातिर त, यस्तो ओपन छ नि त एरिया एकदमै। सो अनि एकदम चिसो हुन्छ रातिमा चाहिँ, हावा आउँछ बेसरी। दिउँसोमा पनि मजाको हावा आउँछ कि बस्नलाई त एकदम ठिक छ दिउँसोमा, बाहिर निस्किन सकिन्न क्या गर्मीले गर्दा। यस्तो छ यहाँ। हल्का अझै उ भएछ नि भाइ, गिलो भएछ, मैले अझै सर फर गराउनु खोजेको।
हेलो हेलो, आज चाहिँ हाम्रो खसीको सुप, खुट्टाको सुप राजमासँग खान जाँदैछौँ हामी।
विथ के राजमा
तर धेरै झोल भएछ कि हो,
ठिक्क छ, यत्तिको त हुनुपर्छ नि। ल हेर्नु, तातो तातो खुट्टाको सुपसँग
तर धेरै हुन्छ कि तातो तातो खुट्टाको सुप।
भात
Let's go.
लिन्छ क्या,
ट्याक यहाँ राखेर च्याट लगाएर यहाँ राखेर हामी खान्छौँ दुईजनाले भात भात।
लिन्छ। बन्द गर्नु
ल यस्तो छ, ट्याक लगाएर भोक लागिसकेको छ। ल हामीले सुरु गऱ्यौँ है त, बुढी पनि आयो यहाँ। चट लगाएर अब यसरी सुप जान्छ यहाँ। ओहो यस्तो भयो त यार है त, यस्तो छ। अलिकति गोडागोडी हालेर
हेलो,
यस्तो गरेर
वाउ,
यस्तो गरेर लाइक यो बाइट खसीको खुट्टासँग यो भात। त्यो धेरै सिटी लाउँदा नि अब कति चाम्रो छ यार यो त यार। अब यो खाइसकेपछि भेटौँला है त। Okay bye bye. ल मैले चाहिँ खाएर भएँ, यो चाहिँ खाँदैन है, अब धेरै खाने थोरै खाने कुरा मिल्दैन। आम्मामा खाएको हेर न हैट,
दुईचोटि थपेर आफूले त थपेर भ्याएर पनि आउँदैन।
त्यो धेरै पनि कसले खान्छ यार। हेर त मासु खाएको हेर्नु। ल म चाहिँ लागेँ त अब।
त्यही भएर रहेछ यहाँ हाल त भने। यस्तो हालतमा के फोटो खिच्नु भयो?
बिचरा बुढीको हालत
उचाल्ने कि राम्रो आउँदैन यार।
पेपर चेक गर्दैछन् रहेछ, छुट्टीको दिन पनि फुर्सद छैन।
25, 20, 25।
गाह्रो छ गाह्रो छ गाह्रो छ गाह्रो। मान्छेको लागि चाहिँ बिग्रियो भने।
के हुँदैन। ल अब हामी चाहिँ हिँड्न लागेको होइन। के भयो? लिनु यो पहिला हजुरले यो राख्नु नि स्कुटरमा। जुत्ता पनि यहीँ रहेछ फेरि, भएन कहाँ राखिदिउँ त?
हाई गाइस, नमस्ते। है सन्चै हुन्छ होला। बाबाको भिडियोमा बल्ल बल्ल बनाएको छु भलक।
बल्ल बल्ल पालो पायो होइन?
ए सरी, बल्ल पायो भलक। म
अनि त भेट्नै आन्नस् त कसरी मेरो भ्लगमा आउँछस् त अनि?
एकछिन म
अँ
त्यही भएर म भर्खर आएको क्या,
ए त्यही भएर। अनि उतातिर हाम्रो नयाँ घरतिर किन आन्नौ त नि?
एक्लै जानु डर लाग्छ नि कि।
के को डर हो र, हिँड्दै आउने नि त अनि।
ल ल, नेक्स्ट टाइममा आउँछु।
आयो भने म के के पकाएर खुवाउँछु त अनि आयो भने त।
हुन्छ।
कुसुम दिदीसँग कुरा हुन्छ कि नै?
अनि
अङ्कल पनि कति खुसी हुनुभयो तिमीलाई देखेर आज।
this and father
फादरलाई अनि हक गर्यौ?
गरे
फादर अङ्कल होइन र तिम्रो त?
होइन है, अङ्कल त हो तर फादर जस्तो हो के,
के हो त? अङ्कल भनेको तिम्रो फादर जस्तो हो?
बाबा जस्तो हो कि, आफ्नो बाबा जस्तो, सबै बाबा जस्तो के।
ती जानेछ कुरा त यहाँ।
ऊ त्यहाँ ठुलो बाबा, म आफ्नो बाबा, अनि यहाँ सानो बाबा भन्दा बाबा।
अँ अँ
यो अस्ति मैले के
बाफ्रे, अकै यस्तो लाज गर्नु, यत्रो बुढो हुँदा नि अब बाबासँग अझ अँगालो मारेर खै।
हाल्नुहोस्।
ल गाइज, यसको मोबाइल पनि छ हेर्नु है, यसको गर्लफ्रेन्ड। खै देखा त।
होइन के अस्तिको
ए पब्लिक गर्न मिल्दैन है गाइज, हेर्नु त गर्ल केटीको फोटो पनि छ यहाँ।
के के भयो नि हो मेरो
कहाँबाट
जहिले बहिनी हो भन्छ अनि को को केटीको फोटो राख्छ।
के चाहिँ हामी पूजामा त घरमा।
आज चाहिँ आफ्टर सो लङ म चाहिँ बाजेलाई कस्तो हो के रिस नउठाउनु के हजुरले मलाई है, यस्तो हावाहुरी चलेर झन् बाजेको लागि चाहिँ मैले लैदिँदैछु सामान। मेरो माइती घर, मेरो माइती देश। पट्टु उड्यो नि भाइ बिचरा। I miss guys, तपाईँहरूलाई एउटा कुरा भन्छु है, हाम्रो पट्टु उडेर गयो, पट्टु उड्यो। हाइट। ल अब चाहिँ गाइज बाजेलाई भेट्न जान लागेको, आउनु
आऊ
त्यसरी भनिस् ल गाइज, ल हिँड अब।
बाजे, बाजे औ शान्ति
बाटो शान्ति।
के हो ड्रम
ओम शान्ति, ओम शान्ति बाजे,
त्यो
ओम शान्ति।
ओम शान्ति। कताबाट देखेको?
आज यतै हजुरलाई भेट्न भनेर आएको नि,
धेरै दिन भयो कि
बाजे
त्यही भनेर भेट नभएको धेरै भयो भनेर।
Hello
Hello hello hello hello. हजुर
मलाई बनाएको पुग्यो
अङ्कलले यो पहिला पहिला बनाउनु भएको सबै, अँ धेरै पहिलाको हो यो।
पहिला गयो
हेर्नु न कति राम्रो राम्रो हाम्रो अङ्कलको आर्ट हेर्नु है गाइजहरू।
यो भाँच्चेछ कहाँबाट यो छेउमा थियो कि भाँच्चो
खै देखाउनु त। अँ हो यो अहिले झिक्नु भएको रहेछ। यो चराहरू हाम्रो अङ्कलले चाहिँ के के बनाउँछ बनाउँछ, यो सबै अङ्कलले बनाउनु भएको हो।
कहाँ थियो त? बाजे
यो पनि सबै अङ्कलले बनाउनु भएको।
धेरै भयो बाजे।
बस्नु न बस्नु,
घर पुरै पुरै एकदम भित्रबाट
बिचरा बाजे आत्तिनु भएको रहेछ।
कता बस्ने?
बाबु होइन यहाँ यो मभन्दा कति अल्गो छ गाइज, हेर्नु म कत्रो छु।
बिस्तारै
त्यसको
नै आउनु छैन
किन?
दाइ आउनु
मलाई कतिको मिस गर्नुहुन्छ त यहाँ आइज न। म यसको यति आउँछु के कुम कुम आमा कति अग्लो भएको के। छ्या, सिधा उभि त, सिधा उभि त। हेर्नु है, म अलरेडी चाहिँ 5'2" 5'3" छु, अनि म चाहिँ यसको यति यति आउँछु भनेपछि यो मभन्दा कति अर्को होला र गाइज। यसरी हेर्नुपर्छ नि रिदम तलाई त मैले। आम्मामा मेरो छोरो त कत्रो पो छ नि।
बाटो बाटो बनाएको थिएन,
हजुर बाटो ब्लक भएछ पुरै होइन, बाटो बनाउँदै होला।
के को लागि? यताको चाहिँ भ्यू यस्तो रहेको छ है।
आन्टी, म कहिले जाऊँ? अहिले जाऊँ कि पछि जाऊँ घर?
कहाँ बाबु?
म जान सक्दिनँ।
लाउनु हजुरलाई फ्रेस फ्रेस अङ्गुर लिएर आइदिएको छु, अङ्गुर खाँदै कुरा गर्नु।
मोटासम्म
मोटा छ बाजे
मोटाउनु भयो?
अलि।
अब त नमोटाउनु। आनन्द लिनु पर्दो रहेछ सबभन्दा ठुलो कुरा।
हजुर,
दुःख गरोस्, दुःख भयो भने म ठिक छु, आनन्द लियो भने
सन्तुष्टि हुनु पऱ्यो, सन्तुष्टि हुनु पऱ्यो आत्मा भन्छु कि।
आत्मा शान्त भएपछि ल। कता कता त्यसको ऊ हुन्छ, त्यो हेर्दाखेरिमा उहीँ जान मन लाग्छ म त।
भिडियो हेर्नुहुन्छ? भिडियो हेर्नुहुन्छ?
घरिघरि निस्किन्छ, त्यहाँ हेरेपछि त हेरेर त्यहाँदेखि के के भन्छ, के के भन्छ, त्यो फेरि कुखुरा
आएको थिएनौँ कि
आउँछ कि भनेर बाटो हेर्छु, आउँछ
आउने भन्यो, म स्कुलबाट थाकेर आउने अनि घर गयो फेरि काम।
चिया लिएर आएको छ भने
ए अब आजभोलि त मम्मीले ल्याइदिनुहुन्छ होला के अरे।
यो के हो कि यो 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 कहाँबाट ल्याउँछ?
यो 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 बुवाले इन्डियाबाट ल्याउनु भएको होला यो।
यो ल्याउँछ र यो दिन्छ, मुखमा हालेर केलाएर बजाएर
कस्तो यस्तो डब्बामा हालेको त नि, अर्को वाला डब्बा थिएन
रमाइलो लाग्छ।
बाजेले हेर्नु भएको थियो भिडियो त, यो वाला
यो
कुन त्यो पूजाहरूको?
भिडियो नि।
बाजे हाम्रो घरको पूजाको भिडियो हेर्नु भएन? पूजा अस्ति पूजा भएको थियो नि, त्यहाँ मोबाइलमा आछ,
डर लागेर नआएको म।
ए यहाँ छ बाजे, भिडियो बनाइछु कि भिडियो हाम्रो घरको पूजाको।
पछि हेर्नु होला, लगाइदिनु होला त। भोलि जाने?
के गर्नु?
भोलि दिउँसो जाऊँ बाजे, साँझतिर यतिखेर, भोलि यतिखेर जाम्ला, शीतल हुन्छ यतिखेर।
रुखमा
बाइक
चिनेको अटो ह, त्यसले उफार्दा नि उफार्दैन, सजिलो गरेर लैजान्छ के त्यो उवाला पेट्रोलवालामा हो, त्यसमा जानु बाजे। त्यो स्कुटरमा त खुट्टा यसरी उचाल्दाखेरि गाह्रो हुन्छ नि।
जाने खुट्टा त हालिहाल्नु होला, फेरि तपाईँको त्यो हुलचेयर लानु पऱ्यो त।
फेरि काट्नु।
मन्दिर हेरिरहन्छु नि।
ए नरुनु, यो रुन्छ बाजे, रोको रै रोको रै। दाब्नु त यस्तो छेउबाट दाब्दै बिचबाट दाब्दै यता जानुपर्छ। बाजे चाहिँ डब्बा डब्बी कलेक्सन हो कि, यता हेर्नु कतिवटा डब्बा छ, के को लागि छ कुनै बिस्कुटको कुनै केसको, अझ भएन भनेर यसमा राख्नुभएछ बुवाले ल्याइदिएको यो ड्राई नट्स ड्राई फ्रुट्सहरूको। के पिराल रोप्नु लाउनु भएको?
दुई तिनवटा पिनालु डल्ला राखेको त।
के त अदुवा पनि रोप्ने?
अदुवा त खाने हो।
लोकल फार्मको अपडेट। अच्छा यो कसको कार्पेट हो मम्मी? त्यो एकचोटि पिकनिक जाँदाखेरिको त होइन? आऊ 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 आऊ। ल गाइस, ल मेरो बुढाको चपिङ स्किल हेर्नु है कति सार्प छ भनेर।
अच्छा,
ओ वाउ। अनि हामीले चाहिँ आज खाना जाँदैछौँ। के छ के छ के छ के छ के छ भन्दाखेरिमा चाहिँ टाढा अनि यसमा चाहिँ यो भित्र यो बाहिरबाट चाहिँ मासु देखेको छ, भित्रभित्र चाहिँ सबै मसलाहरू गइसकेको छ है। अदुवा, लसुन, अरे के गएको छ नि हेर्नु न, यो अदुवा गएको छ, त्यसपछि मसला हाल्नु छ।
केही मसला मसला हाल्नै बाँकी छ।
मेन इन्ग्रिडियन्ट भनेकै लसुन, अदुवा र धनियाँ। अब राख्न सुरु गरौँ।
गहुँको पिठो किमा is all ready. कस्तो राम्रो फ्लेभर दामी बनाउनुहुन्छ हौ।
खुल्लिन्छ होला टमाटर राखेको
कहाँ राख्नुहुन्छ ऊ आफ्नै बुढी छ त अनि कहाँ राख्नुहुन्छ नानीलाई?
स्कुलमा त कराएर चिच्याएर हैरान हुन्छ नि फेरि त्यो किन होला। हात तल गर न, हात तल गर त। परी झैँ देखिएछ त साँच्चै आज त गुडिया झैँ भाइ।
ठिकठाक भयो म त
यो त कति राम्रो देखियो कि त गुडिया झैँ,
ठिकठाक हुन्छ ढाक्ने है, मान्छे त राम्रै हो नि।
सबै ढाक्नु
कस्तो राम्रो देखिएछ त।
त्यसै लैजान्छु भने त कान्छीलाई मैले लैजान्छु कान्छीलाई।
भनेको भन्छु भनेर म माथि बत्ती जलाएर आउँछु।
आज जताततै पाहुनै पाहुना। दिदी नमस्ते। बल्ल के हो यो फुल टिपिहाल्यो। ल गाइस, कोदोको मोमो त आन्टीहरूलाई दिनु पर्यो, तातो तातो कोदोको मोमो। ल गाइस, गाउँको पिठोको मोमो पनि रेडी भइसक्यो।
कोदोको हो क्या?
चिकन सुप, एकदम प्लेन चिकन सुप उहाँ पनि खाँदै हुनुहुन्छ। नानी
मिठो भएछ भाइ, मिठो भएछ, चटनी टकटुक छ के।
मिठो भयो मम्मी?
पिरो बाबा हो
ल है त, म पनि सुरु गरेँ है गाइसहरू।
पानी खान्छस्?
बुवाको पर्सनल डाक्टर के गरे उसले भनेको के गरे त्यसले भनेको अमिलो र पिरो खान जरुरी छ अरे स्वास्थ्यको लागि। कहाँ हो घन्टी ए कहाँ घन्टी बजाएको छ भन्छ।
मामुले हेर त, उहाँ ठुलो मामुले
छोड मामु फोहोरी छ एक नम्बरको होइन।
कुर्ताले पो पुछिदिन्छु भन्नुभएको छ यहाँ। ल आएर खाऊ।
अझै खान्छौ? अझै खान्छौ? खाऊ। नानी कस्तो आउन रहर मानेको गरे मामु आउनै पाएन।
मिठो भयो। ल गाइस, हामीहरू चाहिँ मैले भिडियो अघि बनाउनै बिर्सेछु। हामी चाहिँ खाएर पनि मोमोहरू खाएर खानपिन सकेर पनि घर फर्किन लागेको। हामी चाहिँ अहिले हाम्रो घर जाने बाटोतिर छौँ। भिडियो खिच्छु भनेको बिर्सिहालेछु कि। रमाइलो भयो आज, छोटो मिठो भ्लग थियो। भिडियो हेरिसकेपछि लाइक सेयर सब्सक्राइब गरिदिनु होला है त।
I've seen a lot of change, been through a lot of pain. Some things are not the same as they were a year ago.